डल्लो खुर्सानी लानु पर्यो भनेर यहाँनिर हेर्नुहोस् न, बिजोग भयो के घुम्नु, यस्तो बिजोग छ हालत। जय श्री कृष्ण, राधे राधे। सबैजनालाई ह्याप्पी कृष्ण जन्माष्टमी। आज चाहिँ हाम्रो कृष्णजीको बर्थडे, कान्हाजीको होइन। अनि ढोग्ने कार्यक्रम, बिहानमा पूजासुजा घरमा भइसकेको अवस्था। अनि इन्जोय गरिदिनु होला यो भिडियो। अनि म हजुरको माइजू अर्पणा केसी। खाना अर्डर गर्नको लागि हजुरहरूले 9807429735 है त। नजिकैको चाडबाडहरू आइरहनु भएको छ। बुवा खुवाउने औँसीको दिनको लागि चाहिँ हजुरले स्पेसल्ली गरी सम्झिन सक्नुहुनेछ। हजुरले सम्झिनको लागि चाहिँ मलाई एक दिन अगाडि भन्नुपर्ने हुन्छ। मलाई म्यासेज गर्नुहोस्, कल गर्नुहोस् होइन। बुबाको लागि मिठो खाना बनाएर पठाउने मेरो आफ्नो कर्तव्य जिम्मा है त। अनि शनिबारको दिन आमा छोरा चाहिँ यहाँनिर हामी लगनखेल जाँदैछौँ। मेरो कपालको लागि कलर पनि लिएर आउनु पर्नेछ। कलर एकदमै कपाल बढेर तल तल झरिरहनु भएको छ र प्लस कपाल पनि काट्न पर्ने भएको छ। मैले चाहिँ 3-3 महिनामा यति यति काटिरहन्छु कि कपाल लामो हुन दिँदिनँ होइन, एकदमै बढिरहन्छ कि मेरो कपाल फेरि। अनि अगाडि छोटो बनाउँछु, पछाडि चाहिँ लामै हुन्छ। यदि यदि काट्छु त्यही पनि फेरि बढिरहन्छ, के गर्नु। अनि कलर चाहिँ लगाउनु पर्यो। हेर्नुहोस् त तल तल सरिरहनु भएको छ। अनि त्यो हुनाले चाहिँ अनि फेरि पनि ह्याप्पी कृष्ण जन्माष्टमी है त। अर्डर छैन मेरो चाहिँ आज। अनि छोरोले पनि ल घुम्न जानु पऱ्यो मम्मी भनेको छ। लगनखेल जाँदैछौँ, कलर लिन्छौँ। अनि त्यसपछि त्यहाँनिर छोरोलाई के के मनपर्छ त्यो पनि हेर्छौँ। हजुर भिडियो हेरेर इन्जोय गरिदिनु होला। र प्लस इम्पोर्टेन्ट बुबाको लागि चाहिँ मेरो घरमा खाना अर्डर गर्न सक्नुहुन्छ है त। छोरो खुसी छौ होइन त? कति पछि हामी लगनखेल यसरी जान लागिरहेको छौँ। दिदी बितिसक्नु भएपछि चाहिँ अहिले हामी दुईचोटि भयो होइन छोरो? एकचोटि पनि कलर लिनकै लागि गएको थियौँ र फेरि पनि जाँदैछौँ। यता हेर न छोरो, हेर्दा हेर्दा ठुलो भयो मेरो छोरो। हेर्नुहोस् त गाइजहरू, थाके जस्तो फिल भइरहेको कि जाने नि, रमाइलो लागिरहेको छ। आज धेरै पछि यसरी छोरासँग जाँदैछु होइन छोरो? हेर्नुहोस् न गाइजहरू, छोरो आफू चाहिँ यहाँनिर अग्लो भएको छ, मेरो बेइज्जत गरिरहेको छ। नापाउ न मम्मी नापाउ भन्छ। बढ्दो उमेर हो नि त, अब मेरो त गइसकेको उमेर हो, छोरो चाहिँ बढ्दो उमेर हो नि छोरो। दर्शन गर्नु पर्यो छोरो, बाबालाई दर्शन गर्नु पर्यो। ओम नमः शिवाय, ओम नारायण, ओम गणेशाय नमः, ओम नमः शिवाय। आमा छोरा यहाँनिर हामी टेम्पो कुरिरहेको अवस्था नजिकै छ। अनि त्यो भएर पनि पठाउमा जान मन नलागिरह। नजिकै हामी टेम्पो भयो भनेदेखि त 7-8 मिनटमा पुग्छ होइन छोरो? पुग्छ। हाम्रो त लगनखेल त फेरि नजिकै हो। कुरेको अवस्था यहाँनिर होइन। अनि एकदमै भिड छ भन्ने सुनेको थिएँ मैले, किन भन्दा आज कृष्ण जन्माष्टमी हो नि त। अनि त्यो भएर हेरौँ कस्तो हुन्छ। मेन कुरा चाहिँ यहाँनिर कलर लिनु पर्यो, अरू कुरा चाहिँ बजारमा हेर्दै जाउँ। हेर्नुहोस् त यहाँनिर टेम्पो कुर्दा कुर्दा यहीँनिर पानीमा भिजेला जस्तो अवस्था, एकदमै आकाश कालेर निलै हुनु भएको छ रिसाएर। हेर्नुहोस् त, म देखाइदिन्छु है त हजुरहरूलाई। भिजिन्छ जस्तो छ छोरो। छोरो फेरि सोचमा परेको छ, हेर्नुहोस् न। म देखाइदिन्छु है त हाम्रो यहाँनिर झम्सिखेलको मौसम। यहाँनिर आकाश यसरी रिसाएर कालेर निलो हुनु भएको छ है हाम्रो झम्सिखेलको अवस्था। सरस्वती मन्दिर अगाडि हामी पानीमा एकदमै यहाँनिर भिजिन्छ जस्तो छ आज। तर आज चाहिँ पानी पर्छ गाइजहरू होइन, किन भन्दा कृष्णजी जन्मिनु भएको दिन पानी परेको थियो नि त होइन। अनि जहिले यो कृष्ण जन्माष्टमीमा पानी परेकै हुनुहुन्छ फेरि। आँखा कस्तो भएको। आमा छोरा लगनखेल पनि यहाँनिर आइपुग्यो भर्खरै होइन। टेम्पूमा यस्तो गाह्रो गरी गरी ब्याग पनि अर्कोजनाले लेखिदिनु भयो, हामी चाहिँ उभिएर होइन। अनि फेरि भर्खरै यहाँनिर हामी लगनखेल आइपुग्ने र प्लस पानी पर्ने अवस्था। हामी यहाँनिर मेडिकलको अगाडि चाहिँ यसरी ओत्तिरहेका छौँ, हेर्नुहोस् न। मजा आयो, मजा आयो छोरोले। हेर्नुहोस् त यहाँनिर अब कसरी घुम्ने हामी छोरो, खुट्टा कहाँ घुम्ने, कसरी घुम्ने? त्यो तल तल बाटोमा पसलहरू राख्नुहुन्छ, त्योहरू सबै उठाइसक्नु भयो होला सायद होइन भन्दै छोरालाई देखाइरहने। एकछिन त बस्नै पर्छ, जोडले पर्नु भयो पानी। आज कृष्ण जन्माष्टमीको दिनमा चाहिँ पानी चाहिँ पर्नै पर्छ के। पानी यहाँनिर बस्ने कुरा छैन। हामी चाहिँ यहाँनिर मोमो पसल अगाडि यसरी उभिरहेका छौँ, हेर्नुहोस् न। अनि मोमोको एकदमै मिठो स्मेल आइरहेको छ। अनि छोरोलाई मोमो खान छिर्ने भित्र भने नि मैले, अनि यसरी यहाँनिर स्मेल आइरहेको छ, हेर्नुहोस् न। अब चाहिँ यहाँनिर मोमो खाएर टाइम पास गर्छौँ हामी। आमा छोराको लागि एक एक प्लेट भेज र नन भेज अर्डर गरेको छौँ। अनि अब यहाँनिर टाइम पास गरिसकेपछि बल्ल हामी बजारतिर लाग्छौँ। पानीको अवस्था हेर्नुहोस् त यहाँनिर। अब यत्तिकै घर फर्किनु पर्ला जस्तो छ आज चाहिँ, हेर्नुहोस् न। मोमोको स्मेल आइरहेको छ यहाँ फेरि।
छोरोको ननभेज मोमो आयो, कस्तो राम्रो मोमो पनि ठुलो ठुलो पिस हेर्नुहोस् न।
बाहिर बिग मोमो
हो ए म त बाहिर पढ्दै नपढे, बिग मोमो पो हो, पिस ठुल्ठुलो रहेछ कि, कस्तो राम्रो।
काँटा मार्छु।
छोरोले बाहिर पढिसकेको रहेछ कि, बिग मोमो लेखेको छ भन्छ। इन्जोय गर नि त अब तिमी, मोमो खाएर फर्किनुपर्छ जस्तो छ। मजाले पिरो अचार राखेर फर्स्ट टाइम ट्राई गर्दै हो यहाँनिर होइन छोरो। अचार हेर्नुहोस् न, एउटा थम्बनेल लिनुपर्छ। तातो तातो, एकदमै मिठो। वाउ, तिम्रो कस्तो छ छोरो, मिठो छ? एकदम मिठो। वाउ, के भने छोरो? छोरोले के भने? आवाजले सुने कि छैन बाहिर गाडीको आवाज? वाह, डल्लो खुर्सानी लानु पर्यो भनेर यहाँनिर हेर्नुहोस् न, बिजोग भयो के घुम्नु, यस्तो बिजोग छ हालत। पिरो खानु पर्यो होइन। हस्, धन्यवाद। बिजोग स्थितिमा छौँ हामी यहाँनिर, हेर्नुहोस् त पुरा एकदमै।
मलाई किन मेरो
जुन दिन हामी लगन खेल आइरहेको हुन्छौँ त्यो दिनमा पानी परेकै हुन्छ, एकदमै बिजोग अवस्था। के चाहिँ लिने हो, सबै ढाकढुक पार्नु भएको छ, केही हेर्नै पाएको छैन यहाँनिर।
म किन
बजारहरू हेर्नुहोस् न, मोमो खायो पेटभरि होइन।
मम्मी खाना आएर
कलर लिन जानुपर्छ त्यहाँनिर। मजा छोरोले यहाँनिर यो मोजाहरू हेर्दैछ।
नर्मल बारी हानेर मजा किन
कलर एउटा लिन्छु पहिला, अनि त्यसपछि तिम्रो मोजा लिउला, हुँदैन छोरो? स्कुलको हो कि कस्तो हो?
होइन बारी हान्ने बेला
ए यसरी हिरो बनेर यस्तो तरिकाले
यो चाहिँ राम्रो छैन,
राम्रै छ भयो, अस्ति किनिदिएको मम्मीले।
किनभने आदिदास छ नि त, अनि लगाएर जुत्ता चाहिँ नाइकीको छ।
है त बिजोगै तरिका भयो यहाँनिर। दिनु न मलाई। हजुर, 4 प्याकेट। यही मैले लगाइरहेको त्यो गोल्डेन के छ कि त्यसको नाम, येल्लो गोल्डेन भयो एकदमै। हजुर, त्यसमा 4 प्याकेट दिनुहोस्। कति भयो? छोरोले कुन चाहिँ यहाँनिर हेरेको छ? नयाँ स्टाइल हो कि के हो? सिम्पल हो?
वान पिस
कस्तो छोरो वान पिस भने?
एनिमे छ एउटा,
एनिमे देखेर पो हो।
यही हो।
ए लिन्छौ? यो के को स्कुलको लागि छ कि छैन? स्कुलको लागि?
स्कुलको लागि छ होला खै,
स्कुलको पनि प्वाल परेको जस्तो लागिरहेको थियो।
स्कुल पनि किनौँ होला।
एउटा स्कुलको, एउटा चाहिँ स्कुलको लागि सिम्पल दिनुहोस् न बहिनी, त्यही वाइट कलरमै हजुर सिम्पलमा हुन्छ। हजुर लङमा दिए पनि हुन्छ।
यही
ए यो चाहिँ यो रे फेरि छोरोले। ल राख नि त, ल म पैसा दिन्छु। छोरोले यहाँनिर फेरि क्रक्स लगाउने रे नयाँमा। यो राम्रो हो त? राम्रो भन्नाले तिम्रो घरमा भएको जस्तो हो त यो? सिम्पल छ नि त तिम्रो घरमा भएको, अलिकति डिफ्रेन्ट चाहियो नि त।
राम्रो छ त।
राम्रो छ, अलिकति अलिक स्टाइल भएको छोरो। ए यो मात्रै हो? यो त एकदमै फोहोर जस्तो हुन्छ कि फेरि है।
यही लग्यो हुन्छ, यही लग्यो हुन्छ,
के गर्छौ, यही लान्छौ? छोरोलाई एकदमै मन परेको रहेछ। ल साइज ठिक छ नि?
ठिक छ।
ल छोरोले यहाँनिर 2 सेट हेरिरहेको छ, यो राम्रो छ कि यो राम्रो छ होइन। यसको चाहिँ यो टाँटे पाटे यो डिजाइन राम्रो छ, अनि यसको चाहिँ माथिको त्यो प्वाल प्वालहरू स्टाइल राम्रो छ होइन छोरो?
यही किन यही।
हेर्नुहोस् त यहाँनिर आज एकदमै छोराको सपिङ के के भयो अरे छोरो तिम्रो? ब्याग, क्रक्स चप्पल अनि त्यसपछि हाम्रो मोजा, अनि अब मेरो चाहिँ एउटा कलर भयो। अनि हेर्नुहोस् न मौसम फेरि ठ्याक्कै यहाँनिर हाम्रो घरनिर आइपुग्दा फेरि पानी एकदमै रोकिसक्नु भएको अवस्था। राम्रो छ है छोरो ब्याग, राम्रो छ है, क्रक्स पनि राम्रो छ छोरोको। यो चाहिँ स्कुल ब्याग हो, मोजा ब्यागहरू चाहिएको थियो अनि लिइदिनै पर्ने थियो, अनि त्यो भएर पनि आज हामी निस्केको हो खासमा चाहिँ होइन छोरो? सबै चिज भयो, ब्याग भयो, क्रक्स भयो। छोरोले हल्लाइरहेको अझै त्यो ब्यागलाई दायाँ बायाँ गरिरह। साइडबाट बोक न, क्या दामी देखिँदो रहेछ छोरो। यत्तिकै साइडबाटै, साइडबाट भने फेरि दुवैतिरबाट गरेर साइडबाट भनेको राम्रो देखिन्छ। ल हेर न ल, वाउ क्या दामी, वाह वाह। अझै छोरो हामी आइपुगिसकेपछि घाम लागिरहनु भएको अवस्था।
हजुर।
छोरोले फेरि आजै भिडियो एडिट गरेर राखिदिन्छु न मम्मी होइन, डेली डेली कुरिरहनुहुन्छ दिजूहरूले भन्छ। अनि अहिले चाहिँ यस्तै 4:30 जस्तो भयो। म पनि अब छिटो छिटो गएर होइन घरमा पुगेर 5:30सम्म आजै एडिट के अरे अपलोड गरौँ कि भन्ने सोचिरहेको छु। हेरौँ। अनि अब हजुरहरूले फर्स्टमै भनेको छु होइन, खाना अर्डरको लागि चाहिँ हजुरले मलाई सम्झिन सक्नुहुनेछ। अनि सपिङ अब यही हो, चप्पल ब्यागहरू देखिसक्नुभयो होइन, मेरो कलर यति नै थियो। अनि आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट ब्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु। र प्लस हजुरले चाहिँ बाबा खुवाउने दिनको लागि चाहिँ मलाई सम्झिन सक्नुहुनेछ है त, खानाको लागि चाहिँ।